छप्काउँछु मैले, म बाँकी राख्दिनँ, मेरो बुहारी बिख खाएर झुन्डेर मर्छु भनेछ। कि भाइ?
अब यहाँ बाबुलाई पनि यहाँको श्रीमती अरूसित लागेपछि रिस उठ्नु हो कि होइन? तपाईँ जस्तै रिस उठेछ यहाँलाई।
म आगो बलेर आउँछ सपना रोए यार, म यहाँ लम्ब्याउनै सकिनँ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। धेरै लामो ग्यापपछि 10 दिनपछि स्टेसन गैरापाटन आएको छु। मनसँग मन जोड्नको लागि हामी बिहान 5 बजे आइपुग्यो काठमाडौँबाट, उता पूर्व टुरबाट 10 दिनको टुरपछि। अनि दिउँसो हामीले 1 बजीतिर हेम्जाको सरप्राइज गऱ्यौँ र अब हामी फेरि यति बेला साँझ लाग्दैछौँ हामी पोखराबाट दाङतर्फ। दाङ हाम्रो यो शुद्ध छैटौँ पटक हुन्छ मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर जानु लाग्यो होइन। दाङको सरप्राइज सब बवाल बवाल हो है, राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ योभन्दा पछाडिको भिडियोहरूमा गएर होइन, पुरानो भिडियोहरूमा। अनि यो सरप्राइज चाहिँ युएसबाट पठाउनु भएको हो, जो चाहिँ श्रीमती अमेरिकामा हुनुहुन्छ, श्रीमान दाङमा हुनुहुन्छ। अनि भर्खर विवाह भएको 1 वर्ष होइन, पहिलो वार्षिक उत्सव वा भनौँ फर्स्ट एनिभर्सरी मनाउनको लागि अब मोटु छ, म छु, आशिकी छ, मनोज छ होइन। अब आज चाहिँ हामी गाडीमै सुतान हुन्छ, किन भन्दाखेरि हामी नाइटमा हिँड्न लाग्छौँ, भोलि बिहान सरप्राइज गरेर हामी पोखरा फर्केर फेरि पोखराको सरप्राइज सकेर काठमाडौँ जानुपर्ने हुन्छ। त्यो भएर हामी एकचोटि भोजपुर जाँदाखेरि जसरी गाडीमै सुत्दै सुत्दै गइरहेको थियौँ, ठ्याक्कै आज पनि त्यसरी नै सुत्दा सुत्दै त्यसरी नै गइन्छ। अब स्टोरी बवाल दिनुभएको छ होइन, स्टोरी डेन्जर छ अहिलेको स्टोरी। यो चाहिँ एकदम यो अहिलेसम्मकै कडा स्टोरी हो, अहिलेसम्मकै कडा स्टोरी छ होइन। अनि यो स्टोरीमा प्ले गर्दाखेरि रियाक्सन कस्तो आउँछ, श्रीमतीले चाहिँ खङ्ग्याङ खुङरुङ बनाइदिनु मेरो श्रीमानलाई भन्नुभएको छ होइन। अनि यो सरप्राइजको प्याकेजमा चाहिँ 50-50 हजारको दुईवटा मनी बुके रहेको छ। 50,000 सासु आमाको लागि, 50,000 चाहिँ अनि श्रीमानको लागि, अनि त्यसमा अनि हाम्रो प्याकेजहरू रहेको छ। अब स्टोरी बबाल दिनुभएको छ उहाँले, के स्टोरी हो त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। अनि कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ कमेन्ट पनि हामीलाई गर्न सक्नुहुन्छ। साथै तपाईँ यस्तै सरप्राइज दिन चाहनुहुन्छ हाम्रो माध्यमबाट भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर चट्ट लाएर मनसँग मन जोड्छ। मोटु निन्द्रा पुग्यो?
ए पुग्यो दाइ।
रेडी? स्टेसनको खानेकुरा कस्तो लाग्यो है?
एकदम मिठो छ दाइ।
आमामामा।
मलाई त उताको भन्दा नि मिठो लाग्यो।
ए उताको भन्दा ठिक छ। ल ल अब हामी स्टेसन गैरापाटनबाट आशिके जाम बे छोरा, हामी निस्क्यौँ। अब यहाँबाट चल्यौँ दाङ सरप्राइजको लागि। दाङ जाँदाखेरि अब बिचमा साथीभाइहरू को को भेटिन्छ होइन, हेरौँ। मेरो थम्बनेल बनाउने हाम्रो सागर भाइ पनि दाङकै हो, लमैको। दाइ योपालि घर पस्नुपर्छ है भन्दैछ होइन। कतिको हामीलाई टाइम हुन्छ त्यो अनुसारले अब डोना भाइको घरमा पस्ने कि अब त्यो टाइम कस्तो मिल्छ होइन, भयो भने डोना अब आमा बाबालाई नि भेट्नु छ होइन। हेरौँ के हुन्छ, कहाँ कहाँ पुगिन्छ। अनि यो सबै अब विस्तृत रूपमा हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। त्योभन्दा पनि लभ इमोसन मोमेन्ट्स कैद गरेर देखाउने हाम्रो यो प्रयास हो। बुढीको माया बुढाको लागि झड्याङ्ग हुने हो कि भ्याङ्ग हुने हो कि बाछो हमाम पो हुने हो कि होइन, के हुने हो होइन। अहिलेको क्यामेरा खिचाइ कस्तो लागिरहेछ तपाईँलाई? यो पूर्व टुरको सब 10वटा भिडियो यसले खिचेको होइन।
कतै अब मिलेन भने है कुना काप्चातिर अब भन्नु, कमेन्ट गर्नु, म मिलाउँछु।
मिलाउँदैछु, मिलाउँछु। ल अब हामी दाङ सरप्राइजको लागि निक्लियौँ स्टेसन गैरापाटनबाट। ल ल सोल्टी, ल हिँड्यौँ है त, के हेर्ने अब है। ल अब सागरलाई स्टेसन जिम्मा लगाएर म हिँडेँ सरप्राइजको लागि। यो चिसोमा ट्याक्क रामदी आइपुग्यो। अनि रामदीमा आउँदाखेरि चाहिँ हामी ठाउँ ठाउँमा जक्सन जक्सन मैले पहिला नि भनेको थिएँ नि त, मलेखु गयो भने त्यहाँ दुई ठाउँमा खान्छौँ, दासढुङ्गामा एक ठाउँमा, यता दाउन्नेमा एक ठाउँमा, ट्याक्क यो एरिया पर्दाखेरि चाहिँ हामी यहाँ रामदीमा खान्छौँ। सुकुटी अनि माछा, लोकल माछा पाउँछ है दिदी होइन?
अस्ति नै सर खाएको हो क्या। आँप पनि दिनुभएको थियो नि दाइ, तपाईँले भुल्नुभयो क्या। म बच्चासँग आउँदाखेरि होइन आँप पनि टिपेर दिनु, आँप टिपिराखेको आँप दिनुभएको थियो नि त, यता जङ्गल कताबाट ल्याएको भनेर याद भयो होला बल्ल है। हाम्रो होटेलको नाम चाहिँ न्यु होटेल गण्डकी। दाइको ऊ त्यहाँ कति किलोको सर निकालेको फोटो पनि छ होइन? सब याद छ क्या मलाई। अब हामी यहाँ खानपिन गर्छौँ, त्यसपछि दाङको लागि निस्किन्छौँ। सुकुटी चाहिँ यहाँको बवाल मिठो हुन्छ। अनि माछा त्यहाँ त्यो सर जमानामा कति सालमा निकाल्नु भएको, 2078 साल 2 महिना 13 गते। यो सर। उता फेरि माछा त आमामामा। ल अब खानपिन गर्ने, त्यसपछि चल्ने गन्तव्यतिर। मोटु ठिक छ? सुकुटी खाने कि माछा खाने कि के? माछा लोकल गण्डकीको भाइ। ल आशिकीले के खान्छ यार? मनोज के खाने? माछा खाने नि पायो है। ल अब के खाने सल्लाह गर्नु पर्यो। डम्म हुस्सु लागेको छ, दाङ जिल्लामा प्रवेश गरिसकियो। केटाहरूले मलाई काठमाडौँ सरप्राइज हान्ने भनेर दाङ ल्याएर उठाइदियो। दिदी नमस्ते, यहाँ धम्कापुर कहाँ हो? भुवन केसी थाहा छ? हे राजेश हमाल भयो। हे राजेश हमाल थाहा छ नि होइन? अनि भुवन केसी चक्लेटी, भुवन केसी चाहिँ केटीहरूलाई फसाउने केटा हिरो मतलब। भुवन केसीको घर थाहा छ? त्यो हामीले काठमाडौँको भुवन केसी होइन, धम्कापुरको भुवन केसीको कुरा गरेछु। भुवन केसी तपाईँको घर कहाँ? अलि भित्र। ओहो, यो चिसोले गर्दा पेट काट्यो। टोयलेट गर्न मिल्छ?
मिल्छ, गए त।
गइदिउँ कि क्या हो? धम्कापुरको भुवन केसी चाहियो हामीलाई।
अब उतै जानुहोस्, धम्कापुर पर्न।
यहाँबाट कति मिनट लाग्छ?
अब गाडीमा त कति लाग्ला? 8-9 मिनट।
एकचोटि हे गरिदिनु त, फेरि गरिदिनु न, गरिदिनु न दिदी, गरिदिनुहोस् न। ल
हे किन गर्नु पर्यो र?
हे ल यस्तै भन्नु न, राजेश हमालले जस्तै। राजेश हमालको तपाईँ फ्यान हो, मलाई थाहा छ।
हेर्दैन, राजेश हमाल के हेर्दैन।
राजेश हमाल हेर्नुहुन्न?
मैले फिल्मै हेर्दैन।
ल एकचोटि नहेरे पनि हे गरिदिनुहोस् ल।
हे गर्नु, उ त्यति जानुहोस्, त्यहाँ गर्छन् क्या अरू।
एकचोटि गरिदिनुहोस् न फेरि, हात्तेरिका गरिदिनुहोस् न।
किन मैले हे गर्नु पर्यो र?
हे
गाडी आउनु लाग्छ क्या, जानुहोस् अब।
उतै जाने भए त लैदिइहाल्छु हामी।
म उतै जाने, तुलसीपुर जाने।
तुलसीपुर?
हजुर।
तुलसीपुरमा त भर्खर झगडा गरेर आएको आफ्नै मान्छेसँग।
तपाईँ त फिल्मको सुटिङ गर्न आउनु जस्तो लाग्यो मलाई।
एकचोटि दिदी, दिदी,
मैले गर्दिनँ, ऊ यसलाई आएर हे गर्न आऊ।
दिदी खोइ कता हुनुहुन्छ?
ऊ त्यति हुनुहुन्छ।
हे खोइ मैले देखेर ल्याएन। एकचोटि दिदी तपाईँले हे
यस्तो बुढापाका यस्तो हे गर्न जान्दैनौँ के भाइ?
गरिदिनुहोस् न फेरि।
अलि जवान दिवान हे गर्ने।
आफूले यहाँ चाप्न लागिसक्यो चिसोले।
चाप्छ नि, यस्तो ठन्डी चढ्यो।
कति जाडो हो यो, आमामामा।
मङ्सिर पुस भन्नेमा जाडो हुन्न।
एकचोटि हे।
मैले हे गर्ने।
दिदी।
हे हुन्न, हेर्नुहोस् अब यो जानुहोस् अब।
गइजान्छौँ कि हामी?
कामै गर्दैनौँ कहिले, हामीले कति हे गर्ने हो?
एकचोटि हे गरिदिनुहोस् न। पछाडि सुन्नु न, पछाडि कोही आउँदै हुनुहुन्छ, हे गर्न लगाइदिउँ।
हे गर्नलाई के?
पछाडि उता हेर्नु न।
हजुर, हजुर, हुन्न क्या।
उता
काम मैले गरेकै छैन कहिले। म के, ओ बाबु हे गरिदिन आएको।
हो, त्यही भन्दैछु त अनि।
यहाँ फिल्मको सुटिङ गर्न आउनु भयो के हो?
एकचोटि हे, पहिला हे गरेपछि बल्ल बात हुन्छ हाम्रो। राजेश हमालले जस्तै हे गरेपछि बल्ल कुरा हुन्छ।
हे भनिदेऊ न पहिला।
के कामले हे भन्ने हो? हे त हे।
पहिला हे भनिदेऊ न बल्ल, टोयलेट चापिसकेर।
भ्लगर हुनुहुन्छ?
हे।
हे त के को लागि?
तिमीले मेरो हेर्छौ?
हेर्दैन मैले।
हे भनिदेऊ ल।
हे।
हे। ल, दिदीको गाडी आयो। दिदी, thank you. ल है, भाइ। आयुष स्टेसन। स्टेसन। ए, यतै यतै भनिदिइहाल्यौँ यार। हे, एकचोटि हे। हे। ल, मुख धुन पाएन यार, मा कसम यार, बहुत गाह्रो भयो यार। म कहाँ गएँ यार, मुख धुन पाएको छैन। अय्यो, टोइलेट त कसले हान्यो फेरि यार, यति बिहानै बिहानै फोन यार। दाङ सर। अनि सुन्नुहोस् होइन,
हजुर।
त्यो बहुत रमाइलो भयो। एकछिन यो भिडियो हेरेर तपाईँ त एकछिन हाँस्नुहुन्छ है। यहाँको त्यो गाउँको मान्छेले पनि हे गरिदियो मलाई।
कति त्यहाँ धम्कापुर पुग्नलाई कति टाइम लाग्छ अरे?
म धम्कापुर पुगेर तपाईँलाई कल गरिहाल्छु। मलाई बेसरी यो चिसो भएपछि मलाई पिपल बोट आयो हो, पिपल बोट देख्नुभयो?
यहाँ पोखरी पनि होला सायद यता उता।
पोखरी, यहाँ साइडमा पोखरी छ। मलाई टोयलेट पनि बेसरी लाग्छ। आमामामा, चिसो भएपछि मलाई यो मोटेले हिटर किन लाउँदैन बे?
नजिकै पुग्न लाग्नुभएछ त्यसो भए।
त्यो हामीलाई त बहुत टोयलेट चापेर आउँछ हो। चिसो भएपछि बहुत गाह्रो। देख्नुभयो, हामी टाइम भनेपछि टाइममा काम गर्छ। अनि अर्को टाइम के भयो भन्दाखेरि यहाँ बहुत गडबड भइदियो है। तपाईँलाई मात्रै भनिलिन्छु म, बुझ्नुभएछ?
के भयो? हजुर, भन्नु न।
त्यो सब चिज लिएर आएछ हामीले, एक चिज भुल्यो है।
के?
त्यसको चाहिँ हामी क्यासै दिन्छ उहाँलाई है।
के बोल्नुभयो?
त्यो तपाईँलाई सरप्राइज।
कहाँ मलाई सरप्राइज हुन्छ?
होइन,
भन्नु न।
त्यो तपाईँलाई सरप्राइज के? हेत्तेरिका, घर पहिला घर हेर्नु न, तपाईँलाई सरप्राइज त बाँकी नै छ। सब चिज ल्याएछ हामीले, एक चिज भुल्यो। भुल्यो भन्नाले हामी जल्दी आयो यहाँ, होइन?
हजुर।
अब म त्यो तपाईँलाई सरप्राइज भइगयो।
भगवान्।
भगवान्। अनि त्यो तपाईँलाई सरप्राइज, हामी त्यसको क्यास दिन्छौँ उहाँलाई। अनि
बोके त
ए सबै छ के, फेरि एउटा चिज सामान्य चिज भुलेछ।
हजुर।
अनि
फोटोहरू यताउति त भुल्नु भयो होला नि।
त्यो तपाईँलाई सबै थाहा भयो भने त त्यो सरप्राइजै भएन नि है।
ठिकै छ।
है, बाँकी भनेको त म फिल्म देखाउँछु। पिपल बोट हेर्नुहोस्, कता हो यो? यहीँ सोधौँ बड्डालाई।
सोध्नु न।
बड्डालाई सोधौँ। धम्कापुर यार, भुवन केसी यार। ए, अझै उता, अझै उता रहेछ धम्कापुर। ए, तपाईँले हामीलाई सुन्नुहोस् न।
मम्मीलाई चाहिँ रुन नदिनु होला है, एकदम मलाई चाहिँ एकदम डर लाग्छ, एकदम धेरै त्यो लाग्छ नि त अनि।
सुन्नुहोस् न। हेलो।
गरेर।
हेलो, तपाईँले हामीलाई धम्कापुर भनेर त।
हजुर, तपाईँको भोइस आइरहेको छैन, के भयो?
त धम्कापुर भनेर हामीलाई किडन्याप त गर्न खोज्नु भएन?
डर होइन, त्यही त मम्मीहरूलाई चाहिँ रुनु नदिनु होला होइन, मतलब के अब मलाई दुई चारजना मान्छेहरूले फोन गरेर गाउँको मान्छेले यस्तो मान्छेसँग किन बस्या, बिहे गरेर गयो, योभन्दा राम्रो केटा पाउँछु भनेर भनेको छ नि त होइन। अब तिनीहरूको अगाडि त अब देखाउनु पऱ्यो नि त होइन र।
अब सुन्नुहोस्।
दुईवटा बाटो भेटेँ होइन, ठ्याक्कै।
आइयो, दुई तल, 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 यता, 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 यता।
तलतिर गएको बाटोमा जानु।
Right turn
यस।
ए।
ल, यो होइन, यो होइन, योभन्दा अलिक
अनि किन यस भनेको त नि?
यही घर हो।
किन यस भनेको?
यही घर हो।
यो हो?
अँ, यही घर नै हो।
यो बाहिर भर्याङ भएको?
अँ, बाहिर भर्याङ भएको घर हो। झर्नु र देखाउनु न के गर्दै हुनुहुन्छ घरको, अनि ठ्याक्कै फोन काटिहाल्नु।
म देखाइदिउँला नभए।
फोन काट्ने होइन, तपाईँ नबोलिकन बस्ने यत्तिकै।
म देखाइदिउँला, नबोलिकन बस्नु।
ए।
म काममा छु, 20 मिनट मात्रै छ मेरो।
ओ, 20 मिनटमा म काम भ्याइदिन्छु। अमेरिकाबाट आएको मान्छेको अनि ज्याकेट लाउनु परेन। एकछिन एकछिन, यस्तो जाडो भएछ। ओए, कहाँ टाँसियो? सुदनको घर यही हो। सुदनको, सुदन चाहियो मलाई, चाहियो, काम छ उसँग। सुदन, सुदन, ए सुदन,
बाबु, ए बाबु,
सुदन, त्यो राम्रोसँग खिच सबै त्यो किन गरेर।
के छ त्यस्तो?
एकछिन सुदनलाई पहिला सुदन चाहियो, अनि कुरा गर्छु। तपाईँ पनि सुन्नुहोस् फेरि, तपाईँ पनि चाहिन्छ फेरि, सबै चाहिन्छ यहाँ है।
सुदन, उठ न।
तपाईँ सुदनको आफ्नो मान्छे हो? आउनुहोस् यता, सबै चाहिन्छ मलाई। ए सुदन, सब क्लियर छ? यता हो, यता यता आउन। सुदन केसी तिमी? तिम्रो वाइफको नाम के? सपना? हँ? अनि सपनाले के गरेको?
के गरेको?
अँ,
के गरेको?
अमेरिकामा होइन तिम्रो बुढी? मेरो भाइ पनि कोलोराडोमा, अर्जुन श्रेष्ठ है। तिम्रो बुढी मेरो भाइसँग लागेछ भाइ है। मेरो बुहारी काठमाडौँमा मर्छु भनेर पासो थापेछ, के गर्ने हो? मैले घाँटी छप्काउँछु हेर है फेरि तिमीहरूको। राम्रोसँग खिच। मैले सबको मैले तिम्रो घाँटी छप्काउँछु भाइ है। सपना तिम्रो बुढी हो कि होइन?
हो।
अनि
बुढी लाग्यो त।
बुढी मेरो भाइसँग लाग्यो।
तपाईँको दाइको नाम के अरे?
भाइ, दाइको नाम होइन, भाइको नाम अर्जुन श्रेष्ठ, कोलोराडोमा छ। तिम्रो बुढी डिबी परेर गएको हो कि होइन? तिम्रो बिहा भएको 1 वर्ष हो कि होइन? अनि के गरेको मेरो यार? म अस्ट्रेलियाबाट आएको यार, 7 दिन भएको छैन यार। तिम्रो घर दाङ खोज्दै आउनु परेछ मलाई यार।
यसलाई के थाहा छ सर?
मैले छप्काउँछु भाइ, मैले एक एक छप्काउँछु, विचार गर, एक एक छप्काउँछु मैले फेरि। बुढीलाई फोन हान,
काममा गएको छ।
मेरो भाइबाट टाढै बस भन, कामसँग मलाई मतलब भएन।
अहिले काममा उठाइदियो।
उठ, फोन हान मेरो अगाडि। ओइ मोटे, यहाँ आइज न। कहाँ हो?
के हो यस्तो? के हो यो? नसुन्नु पर्ने कुरा सुन्नुपर्ने।
छप्काउँछु मैले एक एकलाई फेरि दाङमा फेरि। औँला कामिरहेछ मेरो यहाँ।
किन यसलाई छप्काउने सर?
बुढी कसको? बुढी कसको?
यसको हो त, यसले के त्यहाँ लागोस् भनेर त लाग्यो हो नि त।
तपाईँ आमा? तपाईँ आमा?
हजुर, म आमा हो।
तपाईँको बुहारी?
हजुर।
छप्काउँछु मैले, म बाँकी राख्दिनँ। मेरो बुहारी बिख खाएर झुन्डेर मर्छु भनेछ।
यो त फोन लाग्दैन। आउनुहुन्छ क्या होला।
मलाई त यो घर खोज्नलाई कम टाइम लाग्यो।
काठमाडौँदेखि आउनुभएको तपाईँ?
काठमाडौँदेखि। मलाई रिस नउठाउनुहोस् है, मलाई रिस नउठाउनुहोस्। म रिस उठ्यो भने म भाइ सुदन, तिम्रो बुढी हो, तिमीले सम्झाउ है।
हुन्छ हुन्छ।
मेरो भाइसँग लागेछ तिम्रो बुढी, हेर है। अब आमालाई त के भन्ने बिचरा होइन, हो कि होइन? दिदी यहाँ आउनुहोस् त,
यसलाई पनि त थाहा हुने कुरो
मलाई पनि थाहा भएन त।
तपाईँ यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्। तपाईँ को पर्नुभयो? ल भाइ होइन, तिमी तपाईँ सपनाको के पर्नुभयो?
भाउजू हुन्छ।
जेठानी होइन, छिमेकी हो, छिमेकी।
छिमेकी हो मामा।
झन् माया हुन्छ नि छिमेकीलाई है।
हजुर। फोन गरिरहनुहुन्छ, हामीलाई त के थाहा होइन। देउरानी जेठानी जस्तो मैले बुहारी अरे कान्छी
यो दाङमा कति जाडो छ रे आमामामा।
जाडो छ। अब त्यहाँ नानी लागे पनि श्रीमानलाई के थाहा बाबु, हो कि होइन भन्नुहोस् त।
अब हामी के गरौँ ल भन्नुहोस्। मेरो बहिनी, मेरो बहिनी भनेको तपाईँको बहिनी मान्नुहोस् है, यो नानी जस्तै बहिनी है।
हजुर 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 हजुर।
अब मेरो बहिनी के मर्न दिउँ त म?
नै मर्न दिने होइन एउटा कुरा नि बाबु, सुन्नुहोस् त।
सम्झौता सम्झाउने त गर्नु पर्यो।
के भाइ?
अब यो बाबुलाई पनि यहाँको श्रीमती अरूसित लागेपछि रिस उठाउनु हो कि होइन? तपाईँ जस्तै रिस उठ्या छ यहाँलाई हो, त्यस्तै रिस उठ्या होला।
म त आगो बलेर आउँछ।
के हो क्या, के सुन्नु पर्यो कि बिहान बिहान?
के गर्ने ल भन्नु? मेरो त खुन खोलेर आएको छ हेर्नुहोस् है। म त भाइ त्यो गन लिएर आए त म त ठोकिदिन्छु बरु। होइन एकछिन पर्ख्यो, पहिला कुरा गरौँ। बुझ्ने परिवार हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। होइन उहाँहरू बुझ्ने।
हजुरको घर कहाँ हो त?
म गन छन् पड्काइदिन्छु, म गन छन्, म बन्दुक सन्दुक हानिदिन्छु, मलाई मतलब भएन।
नै हजुरको घर कहाँ हो?
काठमाडौँ भन्दैछु त,
ए
म गन छन् म पड्काइदिन्छु, मलाई मतलब भएन।
कोही श्रीमतीले अरूसित लाग्या कसैलाई राम्रो लाग्छ बाबु भन्नुहोस् त, हो कि होइन? तपाईँहरूलाई पनि लाग्दैन हामीलाई। अहिले मेरो श्रीमान अरूसित लागे म राम्रो मानुला, खाँदा खाँदै अरूको खाने भाग अरूले खोजेपछि कति पिर पर्छ, हो कि?
होइन, अब उहाँको श्रीमतीले पहिलेदेखि अब उहाँसँग अब कस्तो खालको बिहेभ गरेको भन्ने कुरा त थाहा भइरह होला नि त।
हजुर।
होइन बिहा भएको बल्ल एक वर्ष भर्खरै के हो कि होइन?
हो, एक वर्ष भएको छ।
बल्ल बल्ल एक वर्ष
बिहान 24 घन्टा
एक मिसी एक
उसँग यता पनि लपक उता पनि लपक। आमामामामा।
हेर्नुहोस् बाबु, अझ म गाली कति तपाईँको मात्रै श्रीमती छेर कति कुरा गर्नुहुन्छ, अझ म गाली गर्छु कि नै भन्नुहोस् त दिदी। केही मुखमा पानी हाले।
मान्छे यता नि लपक उता नि लपक।
हजुर हो, एक पानी मुखमा हालेको छैन, बिहान बिहानैका कुरा हो।
हो होइन तपाईँले त झुट बोल्नु, तपाईँले चाहिँ झुट बोल्नु।
अझ हो, म चौधरी थारू।
ए भाइ सुदन यहाँ आऊ पहिला। ए जकेट लगाऊ।
कपडा लाउनु लाग्छ।
तपाईँले चाहिँ तपाईँको आँखामा चाहिँ मैले झुट देख्दिनँ है, किनभने मैले थारू हेर्नुहोस् है, चौधरी जतिको सफा मन कसैको हुँदैन, मलाई यति चाहिँ थाहा छ फेरि है।
हजुर म थारू हो, अब हामी चौधरी हो। हेर्नुहोस् हो।
चौधरी जतिको सफा मन कसैको हुँदैन,
अब यहाँलाई केटा बिचरालाई या स्वास्नी अरूसित लाग्या कोही कसैलाई राम्रो लाग्छ बाबु भन्नुहोस् त, हो त।
लाग्दैन लाग्दैन, पक्कै लाग्दैन। एक लाग्दैन, दुई लाग्दैन, तिन लाग्दैन।
यी नानी भर्खर बिहा गरे, यी यहाँ नानीलाई पनि उही, यो नानीको पनि भर्खर बिहा भएको छ, कान्छी बुहारी हुनुहुन्छ देउरानी।
मेरो जेठो छोराको बिहा भएको छैन।
जेठाको बिहा भएको छैन हेर्नुहोस्।
ऊ नानी चाहिँ कान्छी बुहारी, अनि अमेरिका भएको माइलो, जेठोको बिहा भएको छैन।
हजुर माइली जेठाको बिहा भएको छैन।
ओ my God, यहाँ त के हो यस्तो यार,
के सुन्नु पर्यो कि बिहान बिहानै?
हेत्तेरिका के हो यस्तो यो? यहाँ चिठी है, चिठी म पढेर सुनाउँछु, मेरो भाइलाई लेखेको है, मेरो भाइलाई लेखेको, किनभने भाइसँग त्यो कहाँ गयो रे, मेरो भाइलाई लेखेको चिठी। ल है, म पढेर सुनाउँछु है, सुन्नुहोस् है।
किनभने हामीसँग टाइम पनि धेरै छैन। हेर्नुहोस्, कुरा छिनो फानो गर्ने हो, गइजाने हो है। प्रिय खोज्दा खोज्दा हामी त धम्कापुर, ओहो बहुत गाह्रो भयो। प्रिय पति अर्जुन है, आजको दिनले हामी दुई आत्मा एक भएर बाँधिएको दिनलाई चिन्हित गर्दछ। आम्मामा, यता एक वर्ष भएन, चिन्हित गर्दछ। हाम्रो प्रेमले विजय प्राप्त गरेको दिन, हाम्रो यात्रा साँच्चै सुरु भएको दिन है। उनीहरूको त्यो लसपस है। म आशा गर्छु कि तपाईँले अहिले समात्नु भएको यी हातहरू कहिल्यै छोड्नु हुँदैन। मलाई यसरी आमा समाउनु न,
म त समाउँदिनँ।
मेरो हात आमा समाउनु न, आमा भनेछु, आमा आमा शब्द मैले ल हामीले समात्यौँ, मलाई छोरा बनाएर मलाई जिन्दगीभर छोरै मान्नुभयो तपाईँले है।
नाइ, म समाउँदिनँ। नाइ नाइ नाइ, नसमाउनु।
ओहो, यो हात कहिले नछोड्ने रे उनीहरूको बाचा बाचा है। ले मोटु जाऊ लिएर आउन, कहिल्यै छोड्नुहुन्न होला मेरो हात रे। आमामामा, उसलाई विश्वास, किनकि मैले मेरो घर परिवार छोडेर यो जीवन तपाईँसँग बिताउन आएको छु रे। अमेरिका जाने त हेर्नु त, उसको त नाटक रहेछ, नाटक। मेरो भाइसँग खेल्ने नाटक। जाऊ न लिएर आऊ न यार, एउटा यार, दुइटै लिएर आऊ न, जाऊ न मनोज यार।
के ल्याउने हो क्या?
नासो, नासो तपाईँको बुहारीको नासो।
यो त हामी केही बुझ्दैनौँ, हामी सोझो हामी मान्छे, हामी नै नै सर, हामी अब सोझै मान्छे, हामीलाई तपाईँहरूलाई फटा भन्न खोजे होइन कि
ए हामी चाहिँ फटा मोटे लुकाएर ल्याऊ है।
हामी त यो ऊ गरेको अब हामीलाई केही थाहा छैन, हामी त अन्धकारमा परे जस्तै भयो भएन ल भन्नु।
म केही अरू माग्दिनँ, म केही अरू माग्दिनँ, केवल तपाईँको साथ, तपाईँको निश्चल माया, तपाईँको चोखो माया, बस यति भए मलाई पुग्छ। त्यो बाहेक मलाई जीवनमा केही चाहिँदैन। आमामामा, लेखाइले भुत्तुकै ढालिदिने मान्छेलाई त। आसिके ठिक छ, लेखाइले भुत्तुकै ढालिदिने मान्छेलाई त। त्यो नासो लिएर आउन पहिला दुईटा यार। त्यो उसमा डब्बामा छ त यार, लुकाएर लिएर आऊ। तपाईँको साथ भए मलाई जीवनभरलाई पुग्छ। आमा के हो यस्तो आमा, के हो लुकाएर। सुदन, सुदन ह्याप्पी एनिभर्सरी।
के हो यस्तो के?
तिम्रो बुढीले मसँग हुनुहुन्छ के, तिमीलाई यार धेरै तडपाउन मन लागेन के?
Thank you so much.
म कसम म यति लास्ट सोझो रहेछ, एकछिन लास्ट सोझो रहेछ, म अत्याउन मन लागेन होइन, मैले चाँडै सिद्धाइदिएँ है, सरी है।
हुन्छ, केही भएन, हुन्छ।
सपना तिम्रो बुढा रोइहाल्छ भनेर होइन, म धेरै लम्ब्याउन, यता आउन, यता आउन, ए यो मान्छे त रोयो क्या साँच्ची नै। ए सुदन, ए तिमी सरप्राइज हो यो, ए पोखराबाट आएको यार यो सरप्राइज दिनलाई, ए सरप्राइज हो यो। ए सपना रोयो यार, सपना रोयो यार, म यहाँ लम्ब्याउनै सकिनँ। मेरो बुढीले फेरि किन फोन हानिराखेछ यहाँ, म लम्ब्याउनै सकिनँ यहाँ। मेरो बुढाको आँखामा आँसु देख्न सक्दिनँ भन्थ्यो कि दाइ नरोइदिनु है भन्दै थियो। सरी सरी सरी, यो एउटा कथा हो। ह्याप्पी एनिभर्सरी, फर्स्ट एनिभर्सरी आज हो।
हजुर।
पोखराबाट आएको हामी हो। बुढी ड्युटीमा छ होइन। एकछिन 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 ढुक्क। के भन्छ बुढीले?
Thank you so much.
Sapna.
हजुर।
बिचरा उता रोइरहेको छ यार ऊ। तिमीलाई ए उता रोइरहेको छ कि बुढी। यो स्टोरी फेरि तिम्रो बुढीले दिएको है, फेरि मैले त्यो जे पाए त्यही गरेँ होइन। सपना।
हजुर।
हैट, म लम्ब्याउनै सकिनँ, लम्ब्याइदिन्थेँ मैले अझै। तिम्रो 20 मिनट ड्युटीलाई होइन, 20 मिनट ड्युटीलाई त्यो 20 मिनटभन्दा तिमीसँग टाइम थिएन नि त,
केही भएन। केही भएन। हजुर, केही भएन।
त्यो भएर छोटकरीमा गर्नु पर्यो। त्यसमा 50,000 छ अनि यसमा 50,000 छ।
मम्मीलाई खोइ।
यो चाहिँ सुदन जस्तो छोरा दिनुभएकोमा बुहारीले तपाईँलाई गिफ्ट यो, यति सोझो छोरा दिनुभएकोमा। समाउनु, यो तपाईँलाई हो 50,000। यहाँ 50,000 छ, त्यहाँ 50,000 छ। यहाँ आमासँग बोल सपना।
के होला मम्मी? पिट्नुहुन्थ्यो थोरै भयो होइन?
कस्तो यहाँ मान्छेलाई यहाँ कस्तो टेन्सन बनाइसक्यो, एकछिन बनाइदिनु भयो।
यहाँ पिट्नु जस्तो गर्ने कि त।
टेन्सन पछिको खुसी कस्तो हुँदो रहेछ त।
खै बुवा?
हे भगवान्, कस्तो डर लागेको थियो मलाई। खुसीको हाँसो पो रहेछ के र।
बुवा खै बुवा?
बुवा त हुनुहुन्न,
हाम्रो कामै यस्तै हो क्या, सुरुमा रुवाउने हो, लास्टमा हँसाउने हो।
हजुर हजुर। हे भगवान्, कति डर लाग्थ्यो, मुटु ढुकढुक भइरहेको थियो यहाँ, के भयो भनिकन।
हो र
हो के बाबु?
सरप्राइज भनेको यस्तै हुन्छ।
बिचरा सुत्या मान्छे आज।
फेरि होइन, उसँग फेरि 20 मिनटभन्दा टाइमै थिएन कि ब्रेक टाइम, नत्र म अझै लम्बाउँथेँ। हेर्नुहोस्
किन देख्दिने हेरिदिने त?
सपना, हेर न,
हामी त साँच्चै साँच्चै यो बर्बादै गरी भने।
हे भगवान्, यो घरमा के अनर्थ के भयो भनेको म पनि।
किन गर्दा?
किन गर्दा आउनु र किन गर्दा आउनु र उनले। अँ सबै अब ल्याऊ। सपना,
हजुर।
दाइको एक्टिङ कस्तो लाग्यो?
समात्ने मान्छे
राम्रो छ।
सुरुबाट हेर्दै थियो उसले, सुरुदेखि नै म उसलाई फोनमा राखेर आएको। सुदन आऊ न यता यार, किथे गया यार तु यार बड्डा।
एकदिन रुवाउने जस्तो गराउनु भयो, रुवाल्नु भयो।
तिमीले भने जस्तै बुढा त पिन्चे नै रहेछ। मेरो बुढाको आँखामा आँसु नझारिदिनु है दाइ, नरहिदिनु है भन्थ्यो।
रोइसक्यो।
बड्डा त रोएर गयो, यहाँ मुख धुए धुँदै छ यहाँ। आऊ यता आऊ।
अब त आउनु के।
ल अँ दुइटै दुइटै। ल सपना,
एउटा मम्मीलाई
हजुर।
प्लान सक्सेस, बवाल।
ल, thank you so much.
Happy anniversary बुढी भन न।
Happy anniversary बुढी। बिहानै भन्छ क्या।
Thank you, thank you.
के छ त्यसमा?
ल यो तपाईँलाई,
कस्तो लाग्यो गिफ्ट? गिफ्ट खोजिराख्नु भएको थियो त बेबी। बेबी,
मलाई पकाउनु त छैन।
ल यो मम्मीलाई
ठिक लाग्यो, ठिक लाग्यो, ठिक
गिफ्ट कस्तो लाग्यो?
ठिक लाग्यो। यता आउन तिमी यार बड्डा यार, कहाँ उता गएर यता आउन बड्डा यार।
खोजिराख्नु भएको थियो।
राम्रो छ।
सरी आमा, मन दुखायो एकछिन बिहानमै है।
तपाईँले चिन्नुभयो क्या?
थाहा भएन।
कहाँ थाहा होला बाबु?
म त मुसमुसाहरू थाहा भएर।
म पनि सुतिरहेको थिएँ, म त
नाइ हाँसी त यहाँ त कस्तो डराउनु डर लाग्ने जस्तो गर्नुहुन्छ बाबु त।
हामी त हाँसिरहन्छ
त्यो
यहाँ नि।
हे भगवान्,
हाम्रो कामै यही हो त, डरै लाग्ने बनाउने हो पहिला।
हे भगवान्, मार्नुहुन्छ क्या हो
राम्रो लाग्यो।
यो प्र्याङ्क हो जस्ट है।
ए सपना नानी, ए नानी, हे भगवान्, यहाँ मुटु ठाउँ छोडेर ल्याएको थियो, भक्कानो भइजान्थ्यो एकछिनपछि त।
हजुर। गिफ्ट देखाइदिनु त बेबी, गिफ्ट देखाइदिनु त सोनिकालाई।
त्यो यता बड्डाको खिच्नु पर्यो नि। म जुत्तै लाएर आएँ है, सरी है।
के
यी यहाँ छ यी सनिका, गिफ्ट हेरेर लिएर आऊ। हामी रातभरि हिँडेछौँ। सपना, सपना,
हजुर।
हामी रातभरि हिँडेछौँ। यो
काम जान लागि।
काम गइसकेछ बिचरा। 20 मिनट ब्रेकमा मैले यहाँ काम सिद्ध्याएको, न त यो आज 1 घन्टा लम्बाइदिन्थेँ मैले यो बड्डा, यो फिल्म सबको मुटु छोड्ने ठाउँ बनाइदिन्थेँ मैले यहाँ।
ल ल, काममा जाँदा, ल ल।
ल सपना,
के अरे, के बस परेको लमाइ कि के अरे?
उसँग टाइम भएको भए मैले यस्तो लम्बाइदिन्थेँ यो फिल्म। आमा यहाँ आउनु न। अब त अब टेन्सनै छैन नि अब त, अब किन आत्तिनु परेन। यो यता सुन्नुहोस् न, यो छोरोको एक्टिङ कस्तो लाग्यो?
पहिले त डर लागेको थियो, अब
यता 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 हाँसेर भन्नु।
डराउनै दिनुभयो नि त। एक फेर त डराउने साथै हर्केको त।
मलाई त हाम्रो दिदी यता आउनुहोस् त, तपाईँसँग बोल्नु मन लाग्यो मलाई।
उहाँसित बोल्नु मन लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो। यहाँ डर डर ठान्नै मार्नु भएन।
फिल्म खेल्यो भने मैले एक्टिङ गर्न सक्छु?
सक्नुहुन्छ
सक्नुहुँदैछ।
सक्छु?
तपाईँ त गुन्डै जस्तो माने हो कि बाबु?
हिरो जस्तो मान्छेलाई गुन्डा भनिदिने?
नै कि बाबु, कस्तो एक्टिङ गरे हो साँच्चै, कस्तो कामे हो कि रिसले बाह्र पिस्नुहुन्छ त बाबुहरू।
अँ ए।
फेरि डरा जस्तो किन डरा जस्तो गर्नु, मनमा नै फेरि साँच्चै हो त कि भन्ने जस्तो लाग्छ फेरि। ए बाबा बिचरालाई कोठै
बुढीको माया यी सुदन यस्तो बेबी।
बेबी सधैँ हो बेबी भन्ने,
अघि पनि भन्यो नि त, बेबी गिफ्ट देखाऊ त अरे।
मेरो बड्डो बेबी मेरो बड्डो यही हो, सधैँ बोली यही हो।
मेरो बर्थडे। बेबी गिफ्ट कस्तो लाग्यो? उठ न यार, त्यहाँदेखि ठिक छ नि होइन?
ठिक छ, ठिक छ गिफ्ट।
ल ह्याप्पी एनिभर्सरी।
Thank you so much दाइ।
अझै आमाको लागि लेखेको त म यहाँ पढ्न बाँकी नै छ, तपाईँको लागि पनि बुहारीले लेखेछ। ए अघि त मैले बुढाको,
आलिकन आउनुहोस् बाबु, नजिक आउनुहोस्।
ल तपाईँको लागि लेखेको है। सर्वप्रथम मेरो सासू ससुरालाई धेरै धन्यवाद, तपाईँहरूको हृदयको एक टुक्रा दिनुभएकोमा है। ऊ टुक्रा भयो नि त, बुहारीलाई दिनुभयो।
हजुर
म तपाईँलाई वचन दिन्छु, म कहिले तपाईँको छोरालाई तपाईँबाट लिने छैन, तपाईँहरूको साथमा राख्नेछु, ऊ सँगै रहेर। फेरि
हजुर।
भन्नाको मतलब उसले छोडेर होइन, ऊसँगै छोरासँग बसेर तपाईँसँगै तपाईँको छोरालाई दिन्छु।
अँ
कहिले नभुल्नुहोस् कि म बुहारी आयो छोरालाई सासू ससुराबाट टप्प टिपेर लग्यो भनेर, जहिले छोरा तपाईँकै हुनेछ है। तपाईँको छोराको पहिलो अधिकार तपाईँको थियो र सधैँ तपाईँकै हुनेछ। म सधैँ तपाईँलाई मेरो आमा बाबालाई दिएको सम्मान मान दिनेछु बुहारीले है। यद्यपि हामी टाढा छौँ, म मेरो सासू र ससुराको धेरै र मिठो सम्झनाहरू राख्छु। बुहारीको माया
छ माया त, तर यस्तो गर्दा गर्दा कसरी गरी भन्ने त हामीलाई पनि लागेको थियो त।
त्यो यो भनेको त यो सरप्राइज हो त। बड्डी बड्डी होइन, हामीले पनि बड्डी भन्न त मिल्छ है।
अब उहाँको च्यानल छ आयुष स्टेसन भनेर च्यानल छ, युट्युबमा हेर्नु होला,
हजुर
कुन च्यानल दाइ?
आयुष स्टेसन।
हामीले तपाईँलाई,
टिकटकमा पनि त्यही छ, फेसबुकमा पनि त्यही छ।
हामीले आमालाई बड्डी भन्न मिल्छ नि होइन?
हजुर। मिल्यो, आफ्नी आमालाई बड्डी यस्तो गर्ने उस्तो गर्ने भनिन्छ त, भन्न त
बड्डी कस्तो लाग्यो त नि यो सरप्राइज?
राम्रो लाग्यो। अब अघि ठाउँले मुटुले ठाउँ छोडिसकेको थियो।
नानी चिया ए नानी,
दुध ल्याउनु गएको छु कि
हेर्नुहोस् त, हामी उहाँ पोखरादेखि यहाँ आएको,
म त आज नुहाउँदा नुहाउँदै यो कपडा त्यस्तै छ।
बुहारीको माया तपाईँहरूको लागि है। तर उसले मलाई के भन्थ्यो नि, दाइ मेरो बुढा रोइहाल्छ, प्लिज आँखाबाट आँसु नझारिदिनु है भनेर भन्थ्यो कि मलाई। तर तिमी रोयो यार, कसम यार। म रुँदिनँ भन्दा भन्दा नि आज तिमी रोयौ। तर दाङ बहुत चिसो यार, यस्तो जाडो त छैन हौ पोखरामा।
चिसो त घाम लागिहाल्छ।
अझ यो अहिले भर्खर छिटो घाम आउनु लाग्छ, अहिले 12-1 बजीसम्म यो ढुसी लाग्यो।
यो ल्याउनु गएको थियो कि दुध ल्याउनु गएको।
ल हामी दाङ आइयो, सरप्राइज गरियो, कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ, एक वर्ष बितेकोमा। अब छिट्टै तिमी पनि अमेरिका जाने, अनि म भेष बदलेर आउँछु, आमालाई सरप्राइज हान्ने। आमालाई होइन, यता
यो डराएको थियो नि।
यता हान्नुपर्छ।
म त झन् काली मान्छे चुकी भइरहेको थियो बाबु। डराउनु त बिचराले साँधेमा आफ्नो छोरा जस्तो गर्नुहुन्छ,
म त हुँ गर्दा रिसाउनु भएको थियो होला है।
त्यस्तो गर्नुभयो त कस्तो हो के पुरै मारिनुहुन्छ क्या भनेको थियो। आज हो के बाबु?
कहाँ हुन्छ, केही होइन, यो सब बुहारीको माया, आफ्नो घरको लागि, आफ्नो बुढाको लागि, आफ्नो सासू ससुराको लागि, तपाईँ बड्डीको लागि पनि।
हजुर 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 हजुर
बड्डी ल जे होस् रमाइलो लाग्यो, दाङमा आएर सरप्राइज गरियो है। अनि दाङ अलि जाडो रहेछ लास्ट जाडो रहेछ दाङ।
बाबु, जाडो हुन्छ हाम्रो दाङ।
कसले यहाँसम्म कसले हो त के सिकाइदियो?
ल ठिक छ,
कस्तो
घर त
हामी कहाँबाट आएको?
उसमा लमैबाट,
लमै पर्छ आउनुभयो, तुलसी आउनुभयो कि कहाँबाट आउनुभयो?
तुलसीपुरबाट।
यहाँ
जाने डाइरेक्ट थाहा पर्छ
सर्टकट बाटो छ अरे।
भित्ती बिजौरीबाट छ सर्टकट।
बिजुली पर्छ
उहाँले त उहाँ उसबाटै छिर्नु के अरे त्यो के अरे घोराइबाटै छिर्नु पनि भन्दै हुन्थ्यो होला।
सर्राबाट
त्यो हामीलाई त कहाँ धान फर्स्ट टाइम आएको मान्छे थाहै।
सर्राबाट पनि छ
त्यसले पनि थाहा, त्यहाँको उतातिर नेट टिप्दो रहेछ खास चाहिँ।
अनि हामी अब जाँदाखेरि कताबाट जाने त?
बाटो सिकाइदिनु बाबु।
हजुरहरू सिधै जाने, यहाँबाट सोध्दै सोध्दै गइहाल्छ, सोध्दै गइहाल्छ कि यहाँबाट त।
भुलिनुहुन्छ बरु यही बिजौरीबाट।
बाटो सिधा कि बाङ्गो ट्याङ्गो भएको यहाँलाई गाह्रो हुन्थ्यो।
सोझो छ उहाँ, घोरै निक्लिन्छ, सर्रा
कुन बाटो भने यता हो त?
सर्राको बाटो
निक्लिन्छ नि, सर्रा के
सिधै बिजुली गयो नि त भएर होइन र?
बिजुली गयो।
बिचमा एउटा सर्रा भन्ने चोक थियो, त्यहाँ
सर्रा हो, त्यहाँ पुगिन्छ ठ्याक्कै।
हो, त्यही निक्लिन्छ।
निस्किन्छ।
हजुर
यो जुन अहिले पिचे पिच भएको
हजुर, त्यही निक्लिन्छ ठ्याक्कै घोरा देखिन्छ।
यही बाटो यस्तरी।
जुन हामी मोड्यौँ नि
घोराइ त्यहाँदेखि घोराइ 2 किलोमिटर छ क्या सर्राबाट, सर्राबाट 2
यहाँबाट घोराइ।
अब यहाँ हामी गाडी नघुमाइकन यहाँ सिधै जाने।
किलोमिटर जानु त मिल्छ।
हजुर
दुध ल्याउनु गयो।
होइन ठिक छ, अब हामी लाग्छौँ आमा।
नै चिया नखाए जाने।
होइन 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 ठिक छ आमा,
त्यहाँ एकछिन
आगो ताप्नुहोस् है बाबु, दाङको आगो कस्तो छ
हामीलाई फेरि अब काठमाडौँ जानु छ हामी।
नजिक ल्याउनुहोस् है बाबु।
हेर त, ल्याउ न के अरे बड्डी, राम्रोसँग हेर्न त्यहाँ बड्डी, सातो गयो
हजुर हजुर, सातो त धन्न गइरहेको थियो।
ल ह्याप्पी म्यारिड लाइफ है।
अब एकछिन पछि त गइजान्थ्यो क्या, आज एक दिन पछि त्यस्तै गरेर त म त रोइजान्थेँ क्या।
गइजान्थ्यो होला, उता छुट्टी मिलेन के, उता छुट्टी मिलेन, 20 मिनट मात्रै ब्रेक थियो, 20 मिनटमा भ्याएको हो कि यो, नत्र त कहाँ म रुवाई
हजुर दिदी पनि रहेछ।
बड्डा बड्डीलाई मैले रुवाइदिन्थेँ यहाँ अहिले। होइन ल है, कस्तो राम्रो परिवार, मिठो परिवार, कस्तो माया लाग्दो परिवार।
दाइ पनि त एकछिन।
अनि धेरै ठाउँमा चाहिँ हामीले जहिले पनि हिँड्दै इन गर्थ्यौँ, आज चाहिँ म आमासँगै इन गर्न मन लाग्यो। बुहारीको माया होइन, अनि छोरालाई भन्दा पनि तपाईँलाई बेसी माया है बुहारीको है।
हामीलाई पनि बुहारीलाई पनि हामीले छोरी जस्तै गर्छौँ, हामीले त्यस्तो नराम्रो कहिले पनि गर्दैनौँ र सोद्धा पनि सोध्दैनौँ।
हो, यो विशुद्ध आज काल्पनिक कथा मात्रै थियो, अन्यथा नलिनु होला।
हजुर हजुर, तर डर त धेरै लगाइदिनु भयो नि त।
डर त पहिला दिन 50,000 पाउनु छ,
अब मेरो छोरालाई त अब घनैले मार्छु भन्नु अब हामी कस्तो, हामी त
एक दुईजना, अनि आमा अनि छोरा, बुढालाई अनि बड्डीलाई है, दुईटालाई अनि सासूलाई, बड्डी भनेको सासू त भयो नि
सासू
हजुर हजुर,
सासु आमा
होइन। अनि पैसाको बुके दिँदाखेरि त्यत्तिकै दिनु त नि, पहिला सातो लैजानु परेन, फङ्ग्याङ्ग बनाउनु पर्यो, अनि पो
पैसा
छाङ्गा जस्तो पैसा
लास्टमा दुःख गरेपछि बल्ल आउँछ नि।
भनेको त अब दुःख गरेपछि आउँछ, ज्यान पनि जान्दैछ
ल एकदम कङ्ग्रेचुलेसन मेरो भाइ, ह्याप्पी फर्स्ट एनिभर्सरी।
पैसाले।
अझै तिमीहरूले देखेको सपनाहरू पुरा गर्न बाँकी नै छ, बल्ल एक वर्ष भएछ वैवाहिक बन्धनमा बाँधिएको, अझै अगाडि बढेर राम्रोसँग आफ्नो जिन्दगीलाई अगाडि बढाउनु है, आमा बाको सपना पुरा गर्नु। बड्डीले बहुत माया गर्दो रहेछ नै तिमीलाई, बड्डीले है। यो बड्डीको पनि पैसा
गर्नुहुन्छ, किन गर्नुहुन्न, गर्नुहुन्छ।
होइन, बड्डीको पनि पैसा कमाएपछि यसो ख्याल गर्नु है,
मन त सानो छैन,
हुन्छ
है ल।
सानो झुप्रो बनाइदिनु होला है बाबु।
बनाइदिन्छु।
उसले बनाइ अमेरिका जान दिनुहोस् न उसलाई, अहिले बनाइदियो भने त गाह्रो हुन्छ। अमेरिका गइसक्यो,
पहिला आफ्नो बनाउनु पर्यो।
आफ्नो त बनिसकेछ अब।
आज बनाउने हो बाबु। यस्तो छ देख्नु न, दाङको घर कस्तो देख्नुभयो?
मन है तपाईँको अवश्य बन्छ।
राम्रो होस्। भाउजूले आशीर्वाद दिया त लागेको छ। म कस्तो रिसिन्थेँ पहिला बाबुलाई।
अब ऊ गएपछि तपाईँको घर बनाउनुलाई म आउँछु, उसले सरप्राइज पठाउँछ होइन सुदन?
हजुर हुन्छ,
हुन्छ,
नरुवाउनु होला। अब त चिनिरहेको छु।
अब चिन्न थाल्छु।
त्यो म कस्तो भेषमा आउँछु फेरि।
अरू मान्छे बदलेर आयो त मात्रै होइन दिदी। त्यहाँहरू बाबुहरूलाई पनि चिनेको छु।
यहाँ स्वाट्ट कोट लगाउनु म त त्यति गोर निकाल्नु लाग्थेँ, अब कस्ता मान्छे आयो भन्छु। फेरि हेर्न आएँ दिदी तपाईँले त्यो ज्याकेट लगाउनु त।
ए यो ज्याकेट फेर्दाखेरि तपाईँ हेर्न आउनुभएको थियो, अनि अमेरिकाबाट आएको जस्तो देखिनु पऱ्यो नि त म।
म त्यति थिएँ।
ल एकदम खुसी लाग्यो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? दाङमा हामीले यो सुद्धा 6 पटक हामीले सरप्राइज गऱ्यौँ। म 6 चोटि आइसकेको छु यस्तै कामको लागि है। हामी नेपालभरि नै जान्छौँ। तर कस्तो मजाको परिवार। अनि सपना बहिनीले चाहिँ मलाई त्यति बेलादेखि भन्दै थियो, मेरो हस्बेन्ड रुनुहुन्छ, प्लिज उहाँको आँखामा आँसु म देख्न सक्दिनँ, नरुवाइदिनुहोस् है प्लिज भन्दै थियो। तर सरी बहिनी, रोयो तिम्रो बुढा है। ल मेरो बहिनी सपनालाई पनि कङ्ग्रेचुलेसन, ह्याप्पी फर्स्ट एनिभर्सरी। यस्तै माया गर्नु, बुढालाई भन्दा बढी सासू ससुरालाई बढी माया गर्नु, अझै जिन्दगी एकदम राम्रो भएर जान्छ। अर्को सरप्राइजमा भेटौँला सपना है। तपाईँहरूलाई यदि मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नत्र भने ठिक छ हेरेर मात्रै बसिदिनु होला, केही छैन। दाङबाट हामी छुट्टिन्छौँ, बाई बाई।